हिजो बित्नु भएको होइन सर?
हजुर, हिजो बित्नु भएको, हिजो 11 बजी बित्नु भएको।
हिजो कति बजी? सरलाई चाहिँ वास्तवमा के हुनु भएको थियो?
सरलाई होइन, अस्तिदेखि बिमारी थिएन।
अस्तिदेखि बिमारी हुनुहुन्थ्यो सर? हजुर।
सोमबारको दिन अलिकति नोज ब्लिडिङ भएर हामीले योमामा भर्ती गरेको थियौँ।
हजुर।
त्यसपछि सोमबार र मङ्गलबार राखेर उहाँ नर्मल हुनुभएर सबै टेस्ट रिपोर्टहरू पनि राम्रो आएर फेरि घर आउनु भएको थियो।
हजुर।
त्यहाँदेखि बुधबार राम्रै हुनुहुन्थ्यो। बुधबार पनि हामीले प्रेसर नाप्दा नर्मलै थियो, बिहिबार पनि नर्मलै थियो। हठात बेलुका फेरि सुत्नुलाई जानुहुँदा चाहिँ लड्नु भयो। त्यहाँदेखि चाहिँ बेहोस जस्तो हुनु भएर त्यहाँदेखि हतार हतार अस्पताल लाँदाखेरि चाहिँ कोभिड टेस्ट गर्दा पनि नेगेटिभै आएको थियो।
हजुर। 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 हजुर।
त्यसपछि 11 बजी उहाँ बित्नुभयो।
शिक्षाविद हाम्रा गुरुवर, साथै हाम्रो पुस्तकालय को एउटा कर्मठ सदस्य, जस्तै पुस्तकालयलाई सधैँ माया गर्ने, पुस्तकालय पुस्तकको जुरीमा सधैँ जति पनि जुरी भएको छ त्यसलाई कम गर्ने उहाँको जति पनि योग्यता योगदान रहेको थियो। उहाँ हिजो आकस्मिक निधन भएर बित्नुभयो, जानुभयो र उहाँको निधनले धेरै हामीलाई क्षति पुगेको छ। यसमा समस्त दार्जीलिङ, कालिम्पोङ लगायत अन्य हाम्रा पुस्तकालय जति कर्मचारी पक्षबाट म घरका सदस्यप्रति शोक प्रकट गर्दछु र उहाँको निधनले चाहिँ हाम्रो पुस्तकालयलाई धेरै क्षति पुगेको छ भन्ने म महसुस गरिरहेको छु।
मिस्ट्रेस दिउँसोको सर नै फाउन्डर हुनुहुन्थ्यो। सर नै बिहान सरले नै चलाउनुहुन्थ्यो। यहाँ चाहिँ शर्मा तपाईँ भन्नु,
नमस्ते, म सूर्यकला शर्मा। म चाहिँ आर्य नाइट स्कुल हुँदाखेरि नै सरसँग काम गरेको।
हजुर।
त्यहाँदेखि जब 86मा आन्दोलन सुरु भयो त्यहाँदेखि चाहिँ 87देखि चाहिँ मर्निङ स्कुल खोल्नु भएको।
हजुर। हजुर।
अनि सरको चाहिँ त्यो स्कुलको लागि चाहिँ धेरै नै then,
धेरै माया
हजुर।
अब भनौँ भने फाउन्डरै हुनुहुन्छ।
हजुर।
सरले भन्नुहुन्थ्यो हामी आफू पनि पढ्दै सरले अरू गरिबको नानीहरूको लागि खोलेको यो मेरो स्कुल भनेर भन्नुहुन्थ्यो। र सरको चाहिँ सबैभन्दा ठुलो then चाहिँ त्यो स्कुल बनाउनुमा सरको नै हात छ।
ठुलो then
आर्य समाजको मान्छेहरूले कति आएर त्यहाँनिर रोक्नु कोसिस गरेको, हामी जान्थ्यौँ है
हजुर।
जान्थ्यौँ सरसँग,
सरसँग। सरले चाहिँ यति साह्रो माया प्रेम स्कुललाई चाहिँ अब बिर्सिनै हुँदैन।
माया है, सरको माया छ।
हजुर।
सरको अन्तिम क्षणसम्म सरले स्कुललाई होइन, नानीहरूलाई, नानीहरूकै खातिर उहाँ त्यो बिमार हुनुको दिनमा पनि आएर नानीहरूलाई पढाएर जानुभएको। मेरो अन्तिम क्षणसम्म म मेरो नानीहरूलाई पढाउँछु भन्ने सरको जुन इच्छा थियो त्यो चाहिँ उहाँले पुरा गर्नुभयो।
हजुर। स्कुलको तर्फबाट के भन्नुहुन्छ?
म स्कुलको तर्फबाट मेरो सरलाई हार्दिक श्रद्धाञ्जली दिन चाहन्छु।
हामी चाहिँ सरलाई चाहिँ एकदमै गुमायौँ।
उहाँ त हाम्रो गार्जियन हो, हामीले बिर्सन सक्दैनौँ सरलाई।
एउटा स्कुलको मात्र नभएर हाम्रो सर हाम्रो नेपाली समाजको लागि पनि एउटा लिजेन्डै हुनुहुन्थ्यो।
समाजको एउटा ठुलो,
हजुर।
अब यस्तो मान्छे चाहिँ हामी पाउनुहुन्न होला घरिघरि चाहिँ।
यस्तो ठुलो
एकदमै
हाम्रो समाजमा एउटा ठुलो क्षति भएर गएको छ सरको। यो क्षतिलाई चाहिँ कसले पनि पुरा गर्नु चाहिँ सक्दैन भन्ने मलाई चाहिँ लाग्छ। स्कुललाई त क्षति भयो भयो, समाजलाई पनि ठुलो क्षति पुऱ्याएको छ।
साह्रै विषाद लागेको छ, के भन्नु, सम्झिनु पनि सक्दैनौँ हामी। अहिले अचानक सरले सरप्राइज दिनुभयो हामी सबैलाई।
सम्झन सक्दैन, हामी सरलाई बिर्सन सक्दैन।
यति भन्दै अब श्रद्धाञ्जली सरलाई हाम्रो हृदयबाट।
सरलाई हाम्रो हृदयबाट नै श्रद्धाञ्जली छ, संवेदना छ।
मात्र हामीले नेपाली साहित्य सम्मेलनका एक कर्णधार श्रद्धेय प्राध्यापक कवीन्द्रकुमार प्रधानलाई हामीले गुमाएका छौँ। उहाँ 2008देखि कोषाध्यक्षको पद सम्हाल्नु भए वर्तमानमा कार्यकारिणी सदस्यका एक स्तम्भको रूपमा हुनुहुन्थ्यो। यति मात्र नभएर उहाँको शिक्षक व्यक्तित्व दार्जीलिङ सरकारी महाविद्यालय गभर्मेन्ट कलेजबाट हामीले उहाँको सान्निध्य पाएका हौँ। यद्यपि उहाँ विज्ञान विभागमा अध्यापन गर्नुहुन्थ्यो, प्राध्यापन गर्नुहुन्थ्यो, तर पनि सबै विभागका विद्यार्थीहरूले उहाँलाई, उहाँको गुरुत्वपूर्ण व्यक्तित्वलाई श्रद्धाले हेर्ने गर्थे। तीमध्ये हामी पनि परेका छौँ, परेका थियौँ। अनि सरकारले भर्खरै मात्रै डिस्टेन्स एजुकेसन भनेर जुन चाहिँ विस्थापित भएका विद्यार्थीहरूलाई एकत्रित गर्ने अभियान जारी गरेको छ। तर उहाँले आजभन्दा 61 वर्ष अगाडि नै आर्य मर्निङ स्कुलको संस्थापक सदस्यको रूपमा स्थापना गर्नुभई अहिलेसम्म पनि कार्यरत र सुसञ्चालनमा उहाँ हुनुहुन्छ। उहाँको त्यो गुरुत्वपूर्ण व्यक्तित्व हामीले भुलेको छैनौँ। All India Radio Kurseong, Indian Red Cross Society Darjeeling, GDNS, विभिन्न दार्जिलिङका सङ्घ संस्थानहरूसित उत्तिकै संलग्न रहनुभएर नेपाली साहित्य सम्मेलनमा यतिका दिनसम्म पनि उहाँले जुन चाहिँ निरन्तर सेवा पुर्याउनु भएको थियो, यो अविस्मरणीय छ। अहिले यो सङ्क्रमणको यो दोस्रो चरणको जुन चाहिँ भयावह वातावरणमा नेपाली साहित्य सम्मेलनका हाम्रा अग्रजहरू डाक्टर जीवन नामदुङ, सचिव वर्तमान सूर्य श्रेष्ठ अनि अध्यक्ष डाक्टर सीके राई, सहसचिव सविता सङ्कल्प, म लगायत हाम्रा सुमित्रा अविरल कार्यकारिणी सदस्य आज हामी उहाँलाई शोक संवेदना प्रकट गर्न भनी उहाँको परिवारसँग भेटघाट गर्न आएका छौँ। दार्जिलिङमा जुन चाहिँ मानवता र आत्मीयताको एउटा गुरुत्वपूर्ण परिचय छ, यो सङ्क्रमणको समयमा पनि त्यो महामारीको डरले रोक्न सकेको छैन। उहाँको घरमा आवजावत गर्ने विभिन्न सङ्घ संस्थानका मानिसहरू उहाँको उपस्थिति दिइरहनु भएको छ, उहाँलाई श्रद्धासुमन अर्पण गरिरहनु भएका छन्। यी सबैको लागि नेपाली साहित्य सम्मेलन सबैप्रति कृतज्ञता पनि व्यक्त गर्दछु।
भूतपूर्व प्राध्यापक प्रोफेसर कवीन्द्रकुमार तामाङ सर आदर साथ हामी भन्न सक्छौँ उहाँको नाम। हिजो मात्र मैले सम्झना गरेँ एक्लै बसिरहेको बेलामा कि हाम्रो कवीन्द्र सर, नन्दहाङ दाजु, श्री जित टेक्दो जिम्माज्यू, नर्जाङ दाजु, उहाँहरू कतङ्कल केही भयो भने त नेपाली साहित्यलाई अथवा समाजलाई ठुलो हानि हुन्छ भनेर मैले हिजो बेलुका सोचेँ।
हजुर
हामी केही हुँदाखेरि हाम्रोमा केही नोक्सान पर्दैन, तर उहाँहरूको केही घटनापछि समाजलाई ठुलो नोक्सान हुन्छ भन्ने कुरो मैले सोचेको मात्रै थिएँ। बिहान समाचार प्राप्त भएको बडा दुःख लाग्दो समाचार भयो।
हजुर
उहाँले आर्य समाज स्कुललाई मर्निङ डे गरेर हाई स्कुलसम्मको बनाउने काम, त्यो त मैले भनिरहने आवश्यकता पनि पर्दैन, त्यो सबलाई थाहा छ, दुनियाँलाई थाहा छ।
हजुर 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 पक्का हजुर
तर उहाँको योगदानलाई हामीले कहिले पनि बिर्सन सक्दैनौँ। उहाँ साहित्यकार नहोलान् सायद, तथापि अध्येता जरुर हुनुहुन्थ्यो।
हजुर
अब हुनुहुन्थ्यो भन्नु बाध्यता भइरहेको छ अहिले मलाई। र नेपाली साहित्य सम्मेलनको एकजना कट्टर व्यक्तित्वमध्ये उहाँ एक व्यक्तित्व हुनुहुन्थ्यो, अहिले बाध्यतावश हुनुहुन्थ्यो भन्नुपर्दैछ।
हजुर
र साहित्य सम्मेलनलाई सधैँ धुरी खाँबोको रूपमा राख्नुहुने श्री हरिनारायण सर अनि हाम्रो प्राध्यापक कवीन्द्रकुमार तामाङ सर, इभन उहाँ हुने स्वर्गीय पनि भन्नु पर्यो, अहिले पनि कर्ण थामीजी हुनुहुन्थ्यो।
हजुर
उहाँहरू अहिले अब दिनदिनै बित्दै जानुभयो। अब अहिले हातमा सेवा हाम्रो हातमा हरिनारायण सर हुनुहुन्छ। साहित्य सम्मेलनको धुरी खाँबाहरू उहाँहरू हुनुहुन्छ। र अहिले अब दुईजना बित्दै जानुभएपछि अब सम्मेलनलाई कसले थाम्ने भन्ने कुरो पनि भइरहेको छ।
हजुर
र नेपाली साहित्य सम्मेलन मात्र होइन, नेपाली समाज मात्र होइन, स्कुल शैक्षिक र सामाजिक संस्था मात्र होइन, विभिन्न एउटा विविध विषयमा उहाँले एउटा जुन योगदान पुर्याउनु भएको छ त्यो सराहनीय छ। र अरू के भन्न सकिन्छ र हाम्रो कवीन्द्र सरप्रति यति नै छ, मेरो हार्दिक समवेदना प्रकट गर्दछु।
प्राध्यापक हाम्रा कवीन्द्र तामाङज्यू मेरो एक अभिन्न मित्र हुनुहुन्थ्यो र उहाँले बडो कष्टसित एमएससी गरेर प्राध्यापकको एउटा ओहदामा बसेर आफ्नो जीवन धान्नुहुन्थ्यो र उहाँ एउटा प्राध्यापक मात्र थिएन, हाम्रो दार्जिलिङको एउटा नामी वैज्ञानिक पनि थिए। उहाँले धेरैवटा चिजको एउटा अनुसन्धान गरेर राख्नुहुने एक कर्मठ व्यक्ति थिए। उहाँको सहयोगमा विदेशबाट आउने धेरै वैज्ञानिकहरूले उहाँको सहयोग पाएर निकै आभार प्रकट गरेको कुरा उहाँले भन्नुहुन्थ्यो र यस विषयमा उहाँले धेरै अन्तर्राष्ट्रिय, राष्ट्रिय अनि स्थानीय पुरस्कार पनि हासिल गरेका थिए र यसबाहेक उनी एक यस्तो कर्मठ समाजसेवक थियो जसले कागझोडामा धेरै वर्ष अगाडिदेखि नै आर्य नाइट स्कुल खोलेर त्यस स्कुललाई डेमा परिणत गरेर अनि त्यो माध्यमिक सम्म उहाँले प्राइमेरीदेखि माध्यमिकसम्म उहाँले त्यो स्कुललाई पुर्याएर धेरै नानीहरूलाई बडो ठुलो शिक्षा दिएर ठुलो ठुलो ओहदामा अहिले ती छात्रहरू उहाँको छत्रछायामा बस्ने छात्रहरूले ठुल्ठुलो ओहदामा बसेर काम गर्दैछन्। र उहाँको यस्तो योगदान नेपाली हाम्रो दार्जिलिङको जग्गामा एउटा अद्भुत र अनौठो योगदान उहाँको छ। उहाँ हाम्रो आइकोन हुनुहुन्छ र उहाँ एक विद्वान व्यक्ति। त्यसबाहेक उहाँ साहित्यप्रति उहाँको बडो ठुलो योगदान पनि हामी पाउँछौँ। उहाँ साहित्य प्रेमी, नेपाली साहित्य सम्मेलन जस्तो दार्जिलिङको एउटा ठुलो संस्थानमा उहाँले पसेर धेरैवटा कुरा संशोधन गर्नुभयो। उहाँको कालमा साहित्य सम्मेलनको भवनको विकास भयो। उहाँले कतिवटा एउटा भनौँ न मिसम्यानेजमेन्टलाई सपारेर एउटा भनौँ न एउटा त्यहाँको लुपहोल्सहरू खोलेर उहाँले धेरै उन्नति गर्नुभयो र लास्टमा अन्तमा उहाँले ट्रेजरीको भार लिएर अझ सुधार गरेर कतिवटा एउटा भ्रष्ट त नभनौँ, एउटा के भनौँ, एउटा मिसम्यानेजमेन्टलाई उहाँले सपारेर धेरै पछिबाट आउने साथीहरूलाई सहयोग पुर्याएर उहाँले नेपाली साहित्य सम्मेलनलाई बडो सुचारू रूपमा ढङ्गमा उहाँले अहिले व्यवस्थित बनाउनु भएको छ। र उहाँ हाम्रो एक विद्वान व्यक्ति, हाम्रो समाजको एउटा कर्मठ, उहाँ जहाँसम्म मलाई विश्वास छ उहाँ साधारण मानिस, उहाँको पिताजी जहाँसम्म मलाई विश्वास छ ड्राइभरी काम गर्नुहुन्थ्यो। त्यस्तो घरबाट उहाँले यति ठुलो शिक्षा हासिल गरेर हाम्रो नेपाली समाजलाई यो प्रकारले एउटा योगदान दिनु भनेको यो एउटा आश्चर्य अद्भुत विषय हो। र उहाँलाई हामीले चिरकालसम्म सम्झना गर्नुपर्ने अवस्था छ। र म उहाँको दिवंगत आत्माप्रति एउटा शान्तिवास होस् भनेर ईश्वरसित प्रार्थना गर्छु र शोक सन्तप्त परिवारमा म ईश्वरसित उहाँलाई सहनशक्ति दिउन् भनेर उहाँलाई म कामना गर्छु र यति भन्दै उहाँको आत्माले शान्ति पाओस्।
उहाँ हाम्रा संस्थाको एकजना शुभचिन्तक, उहाँ जहिले पनि हाम्रो कार्यक्रमहरूमा उहाँको सहभागिता रहन्थ्यो। 14 दिन अगाडि मात्रै 9 अप्रेलको दिन हामीले चौरस्ता मालरोड परिसरमा मास्टर मित्रसेन थापाको पुण्यतिथि कार्यक्रम थियो। त्यो कार्यक्रममा उहाँलाई हामीले मुख्य अतिथिको रूपमा निम्ताएका थियौँ। त्यस दिन हाम्रो उहाँसित भेटघाट भएको थियो। त्यो कार्यक्रममा उहाँले मुख्य अतिथिको भूमिका निभाएर दुई चार शब्द पनि राखेका थिए र त्यस मूर्तिलाई त्यहाँ राख्नमा पनि उहाँको पनि धेरै सहयोगहरू हामीलाई प्राप्त भएको हो। तर आज उहाँ हामी माझ छैन भन्ने खबरले हामी साह्रै मर्माहत भएको छौँ, विश्वास लागेको छ। र यो घर परिवारको लागि मात्र नभएर यो समस्त हामी दार्जिलिङवासीको लागि नै ठुलो क्षति हामी यसलाई मान्छौँ। र अब विधिको विधान हो, यसलाई अब हामीले रोकेर रोक्न सक्दैनौँ। र उहाँ अचानक 2 दिनको बिमारीले गर्दा स्वर्गवास हुनुभएछ। र जे होस्, आजको यस घडीमा हामी उहाँको आत्माले चिर शान्ति प्राप्त गरून् भनी उही परमात्मासित हामी प्रार्थना गर्दछौँ।
दार्जिलिङका अध्यक्ष। आजको यस एउटा दुःखद घडीमा हाम्रा आदरणीय गुरुवर प्रोफेसर कवीन्द्र तामाङ सरको जुन उहाँको निधनप्रति सम्पूर्ण कलासङ्घ मञ्च परिवारको हार्दिक शोक संवेदना प्रकट गर्न चाहन्छौँ। उहाँको योगदान नेपाली साहित्य जगतमा एउटा ठुलो क्षति भएको हामी महसुस गरेका छौँ। उहाँको परिवारप्रति हामी सम्पूर्ण कलासङ्घ मञ्चको परिवारको तर्फबाट शोक संवेदना प्रकट गर्दै उहाँको आत्माले चिर शान्ति पाओस् भनी भगवानसित प्रार्थना चढाउन चाहन्छौँ।